जङ्गलतिर हिँड्दाखेरि एक्लै चाहिँ नहिँडौँ। त्यहाँ जाँदाखेरि हामीले कि त ग्रुपमा जाउँ, आवश्यक छ भने जानुपर्ने छ भने आवश्यक पऱ्यो भने मात्रै चाहिँ त्यसमा चाहिँ प्रवेश गरौँ। त्यसरी चाहिँ जङ्गलमा नजाउँ। गाई केही उसमा दाउरा स्याउलाको कुराहरू छ भने जङ्गलको छेउकै जङ्गलमा त्यो र ग्रुपमा गएर त्योहरू मात्रै गरौँ। ल, सम्पूर्णमा नमस्कार। म राजीव कुमार झा, डिभिजनल वन अधिकृत। त्यो झाडी घरहरूको छेउछाउमा झाडी छ भने त्यो झाडी चाहिँ सफा गरेर राखौँ। साथै यिनी कदम कदाचित चाहिँ काहीँ बाघ अपरझट चाहिँ देखिहाल्यो भने त्यसबाट बाघ देखेपछि जो पनि डराउँछ, डराउनु त, तर एकैचोटि हामीले अचानक चाहिँ डराएको जस्तो बाघलाई पनि हामीले फिल गरायौँ भने त्यो उल्टो चाहिँ हामीलाई शिकार हुन्छ, त्यहाँबाट भाग्न चाहिँ सिधै भएन। त्यो देखिहाल्यो भने सक्दो आफ्नो चाहिँ हामीले त्यो आफू उसभन्दा कसरी चाहिँ ठुलो छौँ भन्ने खालको त्यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो ज्याकेट लगाएको छ अथवा सर्टै लगाएको छ भने सर्टले यसो फिजाएर त्यो राख्दाखेरि अलिकति त्योभन्दा ठुलो खालको अलिक बढ्यो भन्ने खालको उसलाई भयो भने उसलाई अलिकति डर जस्तो फिल हुने हुँदाखेरि त्यो सिधै चाहिँ एट्याक गर्दैन। तर हामीले सिधै त्यहाँ बाघ आयो भनेर सिधै भाग्यौँ भने त्यो बाघ चाहिँ हामीलाई एट्याक चाहिँ गर्ने हुन्छ, उसले सिकारीको जस्तो बुझ्छ। तसर्थ यसमा यो जङ्गलहरू अहिले चाहिँ बाघको यो सधैँ चाहिँ यो आइराखेकोमा गाईबस्तुहरू लिएर जङ्गलमा हामी प्रवेश चाहिँ नगरौँ भनेर सबैलाई अनुरोध गर्न चाहन्छौँ। साथै चाहिँ गाउँघरमा बस्दाखेरि हामीले ग्रुपमा पनि बसौँ, किन भन्दा कति घरहरू बलियो छ भने त त्यति समस्या भएन, तर घरहरूको यदि चाहिँ पर्खालहरू यस्तो कमजोरहरू खालको देखिने, त्यहाँ वस्तुहरू त्यहीँ छ, मान्छे पनि त्यहीँ बसिरहेको छ भने त्यहाँ चाहिँ अर्को एट्याक चाहिँ उसले वस्तुको लागि आउला, फेरि मान्छेतिर एट्याक हुन सक्ने सम्भावना हुनसक्छ कति चाहिँ। त्यो भएर वस्तुहरू र हामी बस्ने चाहिँ अलिक फरक चाहिँ राखौँ। गोठहरू बनाउँदाखेरि गोठहरू बलियो बनाएर राख्नुपर्छ। अर्को चाहिँ गोठहरूलाई हामीले जङ्गलको छेउमै त्यहाँ राखिदिँदाखेरि अर्को उसले बाघले सजिलो हिसाबले शिकार पाउँछ। त्यसैले गोठलाई पनि अलिक सुरक्षित भरपर्दो बनाउने र हिँड्दाखेरि अनि गाउँघरमा आफ्नो घरको वरिपरि सक्दो चाहिँ बत्तीहरू बत्ती उज्यालोमा त्यति चाहिँ आउन खोज्दैन, किन बत्तीहरूमा बाघहरूको जे कुनै पनि जनावरहरू प्रायः चाहिँ यो बत्तीसँग हामी मान्छे मात्रै बढी फेमिलियर छौँ, गाईबस्तुहरू जुन हामीसँग बसिराखेको जुन छ त्यो मात्रै, तर अरूहरू चाहिँ त्यति फेमिलियर हुँदैन। त्यसले गर्दा बत्तीहरू सक्दो आफ्नो घरको वरिपरि उज्यालो चाहिँ बनाएर चाहिँ राखौँ र हिँड्दाखेरि ओर्दाखेरि त्यो ग्रुपमा हिँडौँ र एक्लै चाहिँ आउने जाने चाहिँ जङ्गलमा नगरौँ र जङ्गलको भित्रसम्म बाख्रा लिएर अथवा गाईबस्तु लिएर चराउने कामहरू अहिले चाहिँ नगर्दा उपयुक्त हुन्छ भन्ने सबैलाई म यो काम गर्न अनुरोध गर्न चाहन्छु।